यस्तो खालको डेन्जर पो रहेछ यहाँ त बाटो त। देखिहाल्नु यस्तोमा पनि अब त्यो ओभरट्याक गर्न खोज्ने के गाडीहरूलाई हेर्नु न, फुल्ली एकदम बिग्रिएको बाटो थियो। अहिले चाहिँ त्यहाँ ओ बाटो त पुरै जाम छ त गाइजहरू। के उहाँको आमाले चाहिँ अब मेरो मम्मीलाई छोरै जन्मिन्छ त्यो त गराउनु पऱ्यो हो।
ए
यस्तो के छ भने कता टाढै हो कि कता पुगेर हो कि?
त्यहाँ एक साथीलाई भेट्न गएँ।
ओहो नमस्कार, आराम हुनुहुन्छ? यो चाहिँ हाम्रो बडाचौरको एरिया है। हाम्रो भान्जे चाहिँ लजा खान किन हो कुन्नि। Hello guys, welcome back to my YouTube channel. अहिले म भर्खरै फेदीखोला गाउँपालिकाको भवनबाट बाहिर निस्किएको छु र यो ठ्याक्क तपाईँले देख्न सक्नुहुन्छ फेदीखोला गाउँपालिका जाने कार्यालय जाने बाटो भनेर लेखिरहेको छ। यो सिद्धार्थ राजमार्ग अन्तर्गत फेदीखोलाको बजार एरियाभन्दा थोरै माथिपट्टि हो र यहाँबाट अब म चाहिँ यो गाडी चढेर जान्छु उता के अरे भालुपाहाडसम्म। यो गाडी चाहिँ जाँदो रहेछ, यो त खै रिजर्भ रहेछ कि के रहेछ होइन। धेरै बेर भइसक्यो मैले गाडी कुरेको, एउटा गाडी पनि आएको छैन। मसँग चाहिँ आफ्नो साधन छैन, त्यही भएर चाहिँ गाडीमा हिँड्नुपर्ने हुन्छ। जहाँ जाँदा पनि म घरबाट बाहिर निस्किने बित्तिकै म जहिले पनि गाडी चढेर जान्छु होइन, मसँग आफ्नो साधन छैन। अहिले म ठ्याक्क आइरहेको ठाउँ चाहिँ तपाईँले स्याङ्जा पोखरा गर्दा देखिराख्नु भएको होला यो ठाउँ सुशील बानिया स्मृति चोक भनेर। यहाँ एउटा प्रतीक्षालय छ, त्यसपछि यतापछि एउटा टोइलेट छ, त्यसपछि धारा पनि छ होइन। ओहो नमस्कार, आराम हुनुहुन्छ? यहाँ सरहरू चाहिँ कता पुगेर आउनुभयो रहेछ, गाउँपालिका भवनबाटै बाहिर निस्किँदै हुनुहुन्छ। जस कार्यालय जाने बाटो हो यो, यतैबाट आउनुभयो होला सायद। हेरौँ, हाम्रो यो भालुपाहाडमा चाहिँ नयाँ बाटो बनिरहेको छ सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पोखरा सडक खण्ड। धेरै लामो समयदेखि एकदम खाल्डाखुल्डी एकदम बिग्रिएको बाटो थियो। अहिले चाहिँ त्यहाँको बाटो स्तर उन्नति भनेर राम्रै तरिकाले ढलान गरेर त्यहाँ चाहिँ कार्य भइरहेको थियो। लगभग एक महिना अगाडि म त्यहाँ जाँदाखेरि, अहिले चाहिँ एक महिना भयो नगएको। विभिन्न साथीहरूले सोसियल मिडियामा हालिराख्नु भएको छ कि भालुपाहाडको बाटो बनिरहेको छ, भालुपाहाडको बाटो बन्दैछ भनेर। त्यहाँ चाहिँ मलाई पनि जानु मन लागिरहेको थियो। आज यहाँ गाउँपालिका भवनमा मेरो आफ्नै साथी गौतम डाँडाको बाबुराम गौतमले चाहिँ एउटा पुस्तक निकालेको रहेछन्, एउटा किताब, एउटा कृति भनौँ न, तिर्सना नामको। त्यसमा चाहिँ कविताहरू सङ्ग्रहित उक्त किताब चाहिँ विमोचन कार्यक्रम र फेदीखोला साहित्य प्रतिष्ठानको अङ्क 6 एउटा फेदीखोला किताब पनि मैले यहाँ ब्यागमा राखिराखेको छु, त्यो किताब पनि पाएको छु। र सर्प सम्बन्धी भिडियोहरू अब हालिराख्दाखेरि तपाईँहरूले देखाएको प्रतिक्रियाले चाहिँ म एकदम खुसी भएको छु र आउने दिनहरूमा पनि यस्तै गाउँघरका तिता मिठा खबरहरू मैले तपाईँहरूलाई पक्कै पनि लिएर आउने नै छु। अब म जाँदैछु भालुपाहाडतिर, जुन गाडी आउँछ त्यसमा चढेर म भालुपाहाड जान्छु र भालुपाहाडमा चाहिँ के कस्तो छ त्यहाँको अवस्था, अहिलेको बाटो कसरी बनिरहेको छ सबै तपाईँलाई देखाउँछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, मन परे सेयर पनि गरिदिनु होला। मसँग जोडिनको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यता पोखरातिरबाट गाडी आउँछ, गाडी चढेर म चाहिँ भालुपाहाड जान्छु है त। ल, गाडी आएपछि म गइहाल्छु। त्यसपछि अबको केही बेरमा यो साइडमा जाँदैछु।
के बनाउँदै हुनुहुन्छ?
ओहो, मेरो भ्लगमा आउने सौभाग्य पाइयो नि त। अनि के छ अरू?
के बनाउँदै हुनुहुन्छ?
भ्लग हो यस्तो।
ए
के छ भने कता टाढै हो कि कता पुगेर हो कि
त्यहाँ एक साथीलाई भेट्न गइनेको क्या तल
कहाँ तल्लो फेरि होला?
तल माइती।
के छ भने वर्ल्ड कपमा चाहिँ कसलाई हो अब?
म त सधैँ ब्राजिल हो नि,
जन्मै जात ब्राजिल हो,
2002बाटै।
सही हो। ब्राजिलले यसपालिको जित्छ र
कि ब्राजिल कि स्पेन यामालको लागि।
स्पेन त एकचोटिको अब राम्रो टिम
बार्सिलोना समर्थक पनि परियो नि त।
एफसिबी हो भनेपछि।
त्यही भएर एकचोटि मेसीलाई सपोर्ट गरेर मेसीले एउटा उचालिहाल्यो।
म त यहाँबाट अब घर नगइकन म भालुपाहाड जाँदैछु कि भालुपाहाडमा बाटो बन्दै रहेछ अरे, त्यहाँ कस्तो खालको बन्दै रहेछ
म त नि कि हेर्न जानु पर्ने थियो नि, कति ठाउँमा त हेर्न जानै रहेन।
अब।
ध्वस्त भयो त्यो, कहिले जमाना बनेको बाटो अझै नहेर्ने
अनि अहिले एक डेढ महिनै हुन लागिसक्यो।
जेठको सकिन लागिसक्यो, हेर्नु बाटोहरू बनाउनुला।
त्यही भनेको त नि, यहाँ जहाँ पनि यो असारे बजेट भन्ने हुन्छ नि एक खालको, फेरि बिग्रिन्छ अर्कोचोटि त बनाउनु पाइएला भन्ने टाइपको, त्यस्तै के।
यो अब यो होइन, अब तालिम निर्देशन बढी गर्नुपर्ने हो क्या, गर्नै सके। अनि हामीले गरेर टेर्दा पनि टेर्दैन फेरि।
होइन, हामीले गरेर हुने छैन, यो त युनाइटेड हुनुपर्छ सबैजना। त्यही पनि आफैले बुझेर कहिले काम गर्ने भन्ने त
अनि आफ्नाले गरेको ठाउँमा मापदण्ड पुग्दै नपुगे पनि बाटो बन्न पाउने। अनि
यता पनि एउटा विवाद आइरहेको थियो है, त्यो सानो किसानभित्र जाने पनि मैले चाहिँ पोस्टहरू हेरिरहेको थिएँ, कमेन्ट चाहिँ पढेको छैन के कस्तो गर्छन् भनेर।
सानो किसानको मापदण्ड पुगे होइन। अब त्यो अब घने कम्पनीले बनाएपछि
ठिक छ ल, गाडी आएपछि जान्छु म है त।
ए ल।
ल ल ल।
कसको गाडी हो? ए यहाँ तल हार्डवेयर। यता मेरो चाहिँ मिज्जू हुनुहुन्छ है, नवीन मिज्जू। हामी चाहिँ अब सानैबाट अब आमाले, उहाँको आमाले चाहिँ अब मेरो मम्मीलाई छोरै जन्मिन्छ भनेर चाहिँ मित लगाएको रहेछ। गाडी आयो म जान्छु है त्यसमै। ल त्यही गाडी रोकेर गइदिउँ न। ल भिडियो त गराउनु पऱ्यो। हाम्रो यो स्याङ्जा पोखरा जाने गाडीमा चाहिँ खासै सिट हुन्न, तैपनि यसो एकातिर बस्नुपर्ने हुन्छ होइन। फुल नै रहेछ सिट, जे होस् यसो यता बस्छु है म है।
हेलो, कता छ मलाई थाहा छैन। स्कुल सर्टिफिकेट त्यो खाताको सिरानीहरूतिर हेर त। सबै खाताको सिरानी यता भयो, सानो खाताको सिरानीमा राखेको हुन्छ।
आज म चाहिँ घरमा नझरिकन सिधै भालुपहाड जान्छु भनेको छु।
खाताको सिरानीहरूमा पाएन भनेतिर हेर।
भालुपहाडमा के कस्तो तरिकाले काम भइरहेको छ बाटोको होइन, हेरौँ।
अघिसम्म भने नि अहिले।
यता टाढै हिँड्नु अघि
म बाढ खोला अनि टाढै भएर हो।
ए बस्नु। म फेदीखोला गएको थिएँ, अनि फेदीखोलाबाट त्यहाँ भालुपहाड सानो काम छ, त्यहाँ गएर फर्किन्छु भनेर। बाढखोला अरे फर्किहाल्ने होला नि। म यहाँ भालु पहाडमा चाहिँ बाटो निर्माण कार्य हुँदैछ। सिद्धार्थ राजमार्ग अन्तर्गत यो बुटोलबाट आउने र पोखरा जाने अथवा पोखराबाट बुटोल जाने बाटो देख्न सक्नुहुन्छ है। यहाँबाट यसरी बाटो बन्दै रहेछ, कस्तो बाटो बन्दै रहेछ भनेर हेर्नको लागि चाहिँ म आएको छु होइन। अगाडि जाम हेरौँ कस्तो बाटो बनाएर रहेछन्। उतापट्टि चाहिँ हेर्दाखेरि राम्रै छ। ए उतापट्टिबाट हिँड्यो भने त दामी हुँदो रहेछ कि, यताबाट भन्दा नि। यस्तो बाटो बनेको रहेछ दामी। जस यता घाँस लिएर आइरहेछन्, पुरै घाँस हो कि के हो। म धेरै पहिला आएको थिएँ यो ठाउँमा होइन, अनि फेरि बिचमा चाहिँ सोसियल मिडियामा धेरैजनाले ए त्यहाँ त यस्तो बाटो बन्दैछ, यो छ ऊ छ भनेर मैले पोस्टहरू हालिराखेको देखेपछि आज आफै नै हेर्न जानु पऱ्यो कस्तो भएछ भनेर यहाँ आउँदाखेरि यस्तो बिग्रेको बाटो छ है। अब यो बनाउँदै होला, उतापट्टिको साइड पनि बन्छ होला होइन। यताको चाहिँ यत्तिको बनेछ, यत्तिको बन्यो भने त अब राम्रै हो नि त होइन। अगाडि के के भइरहेछ, कसरी बनाउँदैछन्, अलि उतासम्म गएर देखाउँछु म है, हेर्दै जाऊँ भने। बिजोग रहेछ अहिले त काम हुँदै गर्दाखेरि पानी पनि परिदियो, अनि पानी परिदिएपछि अब यो चाहिँ कामहरू जे होस् थोरै थोरै ग्याप ग्यापमा गर्दाखेरि के कस्तो भइरहेछ अगाडिसम्म म गरेर देखाउँछु है त। बाटो चाहिँ अहिले एकतर्फी मात्रै रहेछ होइन, यता दाहिनेतिर कुनातिरको चाहिँ बाटो बनाउँदै रहेछन्, यतातिरको चाहिँ ल ल ल बिस्तारै बिस्तारै चिनजानेकै गाडी आइहाल्यो फेरि ठ्याक्कै होइन। यहाँबाट उता चाहिँ बनेको रहन्छ, किनकि यहाँ हेर्दाखेरि त राम्रै छ, तर यो पनि बनाउनै पर्ने छ, अलिक पछि बनाउने होला, हाललाई चाहिँ बनाएको रहन्छ। यतातिर चाहिँ यो सामानहरू राखेको रहेछ, बोरा सोरा। यहीँ हो, यहीँ हो, ल जानुहोस् जानुहोस्। मलाई चाहिँ रोक्नुभएको छ गुरुले, हाम्रो शालिग्राम हो कि के अरे नाम चाहिँ म ठ्याक्कै बिर्सेँ होइन। यता सरादीतिर जाने गाडी हो। अगाडि चाहिँ के कस्तो बन्दै रहेछ म देखाउँछु है, म तपाईँलाई नछोडिकन देखाउँछु है कस्तो बाटो बन्दै रहेछ भनेर है। ल यो चाहिँ हाम्रो भालु पहाड हो। यहाँ अलि अस्ति मात्रै जे होस् आजभन्दा 2 महिना हो कि 3 महिना अगाडि पनि एउटा चाहिँ ट्याक्सीमा, सार्वजनिक ट्याक्सीमा चाहिँ यो भालु पहाडको माथिबाट ढुङ्गा खसेर ठ्याक्क ट्याक्सीमाथि लागेर त्यो ट्याक्सीको पुरै छत नै एकदम फोरेर त्यहाँ छतबाट ढुङ्गाभित्र पसेर ठ्याक्क ड्राइभरको साइडमा मात्रै लागेछ। मानवीय क्षति चाहिँ केही पनि भएको थिएन त्यति बेला होइन। यस्तो खाल्टो खनेर चाहिँ यहाँ पनि अब पुरै त्यो ढलान गर्ने त होला नि, यहाँ त बाटो त बर्बादै भएको रहेछ नि। ओहो खै त काम गर्ने मान्छे पनि छैनन्, कति लामो समयसम्म यो बाटो यत्तिकै भइराखेको त अनि धेरै भइसक्यो बाटो बनाउनु लागेको त। ल हेर्नु त ल, यस्तो छ है पुरै सावधान बाटो बन्दैछ भन्ने, तर चाहिँ बाटो बनाउन लास्टै ढिला गर्ने, किन यति धेरै टाइम लगाउने। हेर्नु त माथि यस्तो पहाड छ है, त्यसै भालु पहाड त भनेको होइन क्या, यस्तो पहाडै पहाड छ, त्यही भएरै भालु पहाड भनेको रहेछ क्या है। ल हेर्नुहोस् त फुल्ली बाटो चाहिँ यस्तो। सिद्धार्थ राजमार्ग भनेको म्याक्सिमम् एरिया चाहिँ स्याङ्जा जिल्लाभित्रै पर्छ र पाल्पा त्यसपछि कास्कीमा चाहिँ अलिकति अलिकति पर्छ होइन। ओ my God, यहाँ तिमी त डेन्जरै बनाएर छोडेको रहेछ त। काम नगरेको हो कि काम हुँदै गरेको हो कि के कसो हो। यतातिर यस्तो छ बाटो है, ल हेर्नु न पुरै बिग्रिरहेको छ। यता थोरै हिँड्न मात्रै मिल्छ, यतापट्टि चाहिँ यहाँ यस्तो छ है। ओहो यो खाल्टाखुल्टी कसरी चलाउने अब के हुन्छ हेरौँ है। उताबाट ठुलो ट्रक आएको छ, यताबाट गाडीहरू गइरहेछन्, कसरी म्यानेज गर्दो रहेछन् हेरौँ। हुन त यहाँबाट सिसिटिभीको निगरानी भइरहेछ, के भइरहेछ बाटोमा भनेर, तैपनि हेर्नु त यस्तो नि राजमार्ग हुन्छ यो त। हुन त बन्दैछ है फेरि। ए ठ्याक्क ट्रकलाई मोड पुग्ने रहेछ क्या, यस्तो रहेछ, डेन्जरै हो बाटो। My God, अब हेर्नु त यहाँ माथिबाट हो है ढुङ्गा खसेको अलि अस्ति नै। यस्तो छ है भालु पहाड, डरलाग्दो बाटो छ यहाँ त। यति त कोही आएर पनि रोकिन्न होला। मलाई पनि माथिबाट ढुङ्गा खसेर लाग्छ भन्ने सम्भावना हुन्छ। तपाईँले देख्नुहुन्छ ऊ त्यहाँ माथि बी मात्र लेखेको, त्यहाँ चाहिँ भालु पहाड भन्ने लेखिरहेको छ होइन। यस्तो डेन्जर छ पुरै, हेर्नु त खाल्टा खाल्टा। यो अब कहिले बन्ने हो अझै यस्तो हेरेर त यो 2 महिनै लाग्ने देखियो क्या पुरै। My God, भालु पहाडको बाटो कस्तो रहेछ के रहेछ भनेर हेर्न आइरहेको बेलामा चाहिँ तपाईँले देखिहाल्नु। यस्तोमा पनि अब त्यो ओभरट्याक गर्न खोज्ने के गाडीहरू, ल हेर्नु न, किन ओभरट्याक गर्नु पऱ्यो र? यस्तो बाटो निर्माण कार्य हुँदैछ भने त देखिरहेको त, यस्तो अप्ठ्यारो बाटो पनि किन ओभरट्याक गर्नु पऱ्यो? यति सानो बाटो छ, एकतर्फी बाटो छ भनेर सबैलाई थाहा छ त, त्यही पनि किन ओभरट्याक गर्नु पऱ्यो र यस्तोमा पनि? ल हेर्नु त, वान वे पनि एकदम गाह्रो छ कि, बिस्तारै चलाउनु पर्ने हुन्छ, एउटा गाडी पनि अट्दैन यस्तो अप्ठ्यारो बाटोमा। त्यसैमाथि अझ ओभरट्र्याक गर्न खोज्यो भने त होइन कति स्लो भइरहेछ गाडीहरू। यही नै हो, बाटो निर्माण कार्य हुँदैछ। बाटो माथिबाट चाहिँ ढुङ्गाहरू पनि खस्न सक्छ यो साइडमा होइन। यो सिद्धार्थ राजमार्गको हालत ल हेर्नु, त्यहाँ हेर्नु। अब गाडी उताबाट आइदिएछ, ठ्याक्कै रोकियो। यही गाडीमा जान्छु अब म, फर्किन्छु, धेरै बस्दिनँ है म है।
ल यहीँ रोकिनु पऱ्यो यस्तै। ओ my God, यहाँ त जामै लाग्दो रहेछ अनि यस्तो खालकै। ओ my God, यहाँ त हैरानै भयो, हैरान भयो। यस्तो खालको डेन्जर पो रहेछ यहाँ त बाटो त। अत्तेरिका। धन्न यो जिपको ड्राइभरले चाहिँ रोकिदिएर, तर फोनमा बोलिरहेको छन् कसरी। इपिओ गाडीले पनि यताको मान्छे राम्रो रहेछ भन्ने थाहा पायो होला जे होइन हेर्दाखेरि। ओइ कहाँबाट हो दाजुभाइ? राम्रो फोटो अपलोड भइरहेको थियो त अघि त, कता हो?
हँ?
राम्रो फोटो अपलोड भएको थियो त फेसबुकतिर
केमा? इन्स्टामा हाले जस्तो लाग्छ कि एकचोटि झ्याउ।
आएको थियो। के छ स्याङ्जा घर दाजुभाइ नै? दाजुभाइ यसरी मिलेर हिँडेको म फर्स्ट टाइम देखेँ त। अनि ठिक छ नि, भात सात खाएर हिँडेको?
खाइयो भए?
अँ खाना खाएर म यहाँ फेरि खोला गएको थिएँ, अनि यतातिर बाटो हेर्नु पऱ्यो कतिको बिग्रिएको छ भनेर चाहिँ हेर्न आएको, कतिको बन्दैछ भनेर आएको। अब मान्छे गरेर हिँड्छन्, कामै गरेर हिँड्छन्। यो त अझै एक वर्ष लाग्छ होला बन्न होइन, किनकि यहाँ 2 महिना बढी भइसक्यो यिनीहरूले यस्तो खोसालेर छोडेको। अब खोइ त मान्छे छैनन्, फेरि पानी परेको परेछ। ल ल ल राम्रोसँग जाऊ।
ल,
यो चाहिँ भनेको मेरो साथी, एकदमै मेरो क्लासमेट, सँगै पढेको, राम्रो मान्छे मेरो साथी।
सँगै पढेको होइन?
अहिले चाहिँ अब जे होस् विदेशतिर गइसकेपछि हामी टाढियो, त्यही पनि फेरि यहाँ आएर अहिले भेट्छु। अब ऊ चाहिँ दाइ, ऊ पनि सँगै पढेको पर्न त दाइलाई दाइले भन्नु पर्छ साथीको दाइलाई। ल है त बिस्तारै ल ल ल। हजुर बाटोको हालत देखाउन आएको यहाँ चाहिँ को को भेटियो को को भेटियो है। ल के गर्नु अब भिडियो नबनाइ पनि भएन, भिडियो बनाउँदाखेरि अब यस्तै हो बाटोतिर होइन। स्कुटर त चलाउन निकै यहाँ त ध्यान दिएर चलाउनु पर्छ, किनकि बाटो यस्तो छ होइन। ल रोक्न भन न मलाई, रोक्न भन के मलाई, रोक्न भन के।
मेरो दाइ हजुर ओइ के छ मेरो दाइ?
कहाँ गएर हो र आज सबै चिनजानको मान्छे मात्रै भेट्यो नि।
हामी यसो ग्यारेजतिर गएको थियौँ, यसो स्कुटरहरू बनाउन, अनि बाटो पनि हेर्दै आएको थियौँ घाम।
बाटो त अनि खुस्टा भयो है,
अहिले त खुस्टा भएको त, अहिले पछि अब राम्रो होला नि बाटो। के लाग्छ तपाईँलाई?
तर धेरै टाइम लाग्छ क्या बाटो बन्न त, किनकि यही बनाएको कति भइसक्यो अहिलेसम्म जस्ता तस्तै छ होइन।
टाइम त लाग्छ त अझै यही बनाउँदाखेरि टाइम धेरै लाग्छ। बाटो चाहिँ एन्ड रिजल्ट राम्रो झिक्छ कि नआउँछ के अरे यसो हेर्दाखेरि होइन त दाइ?
हो सही, अब जानुपर्छ यहाँबाट होइन सँगै।
ढलन पनि डबल ढलन गरेछ।
ऊ ढलन त राम्रो भएछ, तर यतापट्टि यो धेरै लामो समयसम्म यो बाटो बिग्रिएको हुनाले गाडीलाई साइड दिन पनि मिलेको छैन त्यसपछि होइन,
त्यो त हो दाइ, गाह्रो त भयो होइन, केही पाउनको लागि अलिकति दुःख कष्ट गर्नुपर्छ होइन र दाइ?
जानु परेन। त्यही भन्नु के छ अरू, ठिक छ नि।
दाइ केही पाउनको लागि दुःख कष्ट नि गर्नु पऱ्यो, जाममा बसे पो बल्ल बाटो नि बन्छ।
हो म चाहिँ यहाँ भालुपाटमा अब यो बाटोको हालत कस्तो रहेछ, कतिको बनेर चाहिँ भनेर आएको। यहाँ केटाहरू चाहिँ मेरो भाइहरू सबै भेटिए, यिनीहरूसँगै म फर्किन्छु। ल जाउँ है।
ल जा भाइ,
अब त डेली डेली नयाँ नयाँ आउनु परेन भिडियो, अनि डेली नयाँ नयाँ भिडियो नयाँ नयाँ कन्टेन्टमा हामीहरू अब यो खरेलाई खड्केटारीलाई हाम्रो एरियालाई चाहिँ एकदमै चिनाउने बाटोमा हिँडिराखेका छौँ।
नयाँ।
ल जाउँ। अब यो एउटा मोटो भ्लग जस्तो टाइपको नि भइदियो, मिक्स भ्लग भइदिन्छ क्या यस्तो त। अब तपाईँहरूलाई खासै मन पर्दैन होइन, रुचाउनुहुन्न, तैपनि अब कहिलेकाहीँ चाहिँ यसो मिक्स पनि गर्नुपर्छ, नत्र गाउँघरतिरको भिडियो त आइरहेको छन्। अब सधैँ सर्पको हालिरहेको थिएँ, तपाईँहरूले सर्पको रुचाउनुहुन्थ्यो, अब सर्प गइहाल्यो, सर्प गइसकेपछि त अब के हाल्ने के हाल्ने हुन्छ होइन। मान्छेहरूले धेरै सर्पको रुचाएको थिए होइन, सर्पै छैन त के हाल्ने त भिडियो नि। बाटो बन्दैछ, बाटो बन्दैछ। ओहो हो, पहिला त विदेश जाने बेला नि यस्तै थियो है बाटो, अहिले यस्तै छ।
यहाँ पहिला त अलि राम्रो थियो भन्नु न।
पहिला अलि राम्रो थियो बरु, अहिले झन् बिग्रियो होइन।
हजुर,
सही हो।
तर यो खोलेपछि राम्रो हुन्छ।
यो यताको ढलन चलेपछि बल्ल दामी होला क्या। ओहो बाटो त पुरै जाम छ त गाइजहरू, के यस्तो। यो चाहिँ हाम्रो बडा चौरको एरिया है। हाम्रो भान्जे चाहिँ लजा खान किन हो कुन्नि, यो त हाम्रो भाइरल बडा चौर हो। यस्तै हो गाइज। अब फेरि नयाँ नयाँ भिडियो सहित आउनेछु म अर्को दिनमा होइन। यता घुम्न आउँदाखेरि अहिले अनि यो बाटो कस्तो भएर रहेछ भनेर हेर्न मात्रै आएको। अब भ्लगलाई चाहिँ मैले यहीँबाट इन्ड गर्छु होइन। आउने दिनहरूमा चाहिँ फेरि नयाँ नयाँ भ्लग लिएर आउनेछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। ल।